ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, उनीहरूको रहनसहन, खानपिन, भौतिक सुख सुविधा, घर गाडी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, रोग ऋण, शत्रु आदि विषयहरूलाई लिएर प्रेम जीवन, वैवाहिक जीवन, घर परिवारलाई लिएर समग्रमा सम्पुर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। सोमबार जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुने गर्छ, उनका जीवनमा के कस्ता उतार चढावहरू आउने गर्दछन्, यो सम्पूर्ण जानकारी लिएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। कुनै पनि महिना, कुनै पनि दिन, कुनै पनि वर्षको सोमबारमा जन्मेको, कुनै पनि समयमा जन्मेका व्यक्तिहरूको आजको भविष्य रहेको छ। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। दर्शक महानुभावहरू, यदि तपाईँको जन्म समय या हुर्केको वातावरणले तपाईँको भविष्यलाई चाहिँ निर्धारित गर्ने गर्छ। तपाईँको कुन बालक, कुन व्यक्ति, कुन बार र कुन समयमा जन्मेको छ, उनीहरूको उक्त साहित्यले, स्वभावले, चरित्रको निर्धारित गरेर ज्योतिषीय विषयलाई बनाउने गरेको मानिन्छ। कुण्डलीका 12वटा कोठा मध्ये तपाईँका कुण्डलीमा रहेका ग्रहहरूको प्रतिफलले पनि भविष्यलाई भाग्य रेखा, निधारको रेखाहरू, हातका रेखाहरू, हस्तरेखाहरूबाट पनि भविष्यको बारेमा जान्न सकिन्छ र मानिसमा विभिन्न गुणहरू देखा पर्छन्। त्यसैले कुन बार जन्मेका मानिसहरू कस्ता हुन्छन्, उनीहरूको जीवन विकासको अगाडि कसरी बढिरहेको छ भन्ने कुराहरूलाई आज मैले समग्रमा तपाईँलाई जानकारी लिएर उपस्थित भएको छु। सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आइतबार पछिको आज हामीले सोमबार जन्मेका व्यक्तिहरूको बारेमा कुराकानी गर्नेछौँ। सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति निकै तेज र उनीहरू निकै मधुरभाषी हुने गर्छन्, निकै मुडी हुने गर्छन्। सोमबार जन्मेका व्यक्तिहरू उनीहरू निकै सन्देशशील हुनुका कारण निकै चाँडै नर्भस पनि हुने गर्छन् र निकै अरूको छिटो बोलीमा प्रभावित हुने गर्छन्। तपाईँ यदि सोमबार जन्मनु भएको छ भने परिवारसँग सँगसँगै समय बिताउन तपाईँलाई निकै रमाइलो लाग्ने गर्दछ। साथमा चाहिँ तपाईँको लागि सम्बन्ध निकै महत्त्व राख्ने गर्दछ। यदि सोमबार जन्मनु भएको छ भने सोमबार जन्मेका व्यक्तिहरूको अत्यन्त तीक्ष्ण बुद्धि, निकै तिखो बुद्धिका हुने गर्छन् र यिनीहरू आफ्नो करियरमा निकै माथि पुग्दछन्। र सोमबार जन्मेका महिला दिदीबहिनी जो पनि हुनुहुन्छ आफ्नो भविष्यमा निकै माया, आफ्नो भविष्यलाई निकै माया केयर गर्ने, श्रीमान श्रीमतीको रूपमा पनि परिचित हुने र प्रायःजसो आफ्नो श्रीमतीको गाली सुन्नुपर्ने यहाँहरूको लागि हुन्छ। अर्को कुरा चाहिँ यदि तपाईँ सौन्दर्यको निकै ध्यान दिनुहुन्छ, तपाईँको सुन्दरताले धेरैजसो आकर्षित पनि गरेको हुन्छ भने तर तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ, तपाईँको मुडी स्वभावले तपाईँलाई अलिकति तनाव दिने काम पनि गर्ने गर्दछ। अलिकति सन्कने बानीलाई चाहिँ त्याग गर्नुपर्छ शास्त्रमा बताइएको छ। सोमबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा हामीले कुरा गर्दै जाँदा यिनीहरू निकै जिम्मेवारी र परिपक्वता पनि हुन्छन्। यदि कसैलाई कसम खाएका छन्, बाचा गरेका छन् भने सोमबार जन्मेको व्यक्तिहरूको स्मरण शक्ति त तेज हुन्छ नै, यिनीहरू कला सङ्गीतमा विशेष रुचि राख्ने गर्छन्। र अर्को कुरा सोमबार जन्मेका व्यक्तिहरू परिपक्वताका खालका हुन्छन्, तर अलिकति यिनीहरूलाई राम्रो व्यवहारसँग सिकाइएन, राम्रो व्यवहार गराइएन सुरुवातमा सानोमा भने यिनीहरू आफ्नो लापरवाही पनि गर्छन्। अर्को कुरा चाहिँ यसका कारणले यिनीहरू चाँडै नर्भस हुने भएका कारणले पटक पटकको अवस्थामा केही मधुरभाषी, केही मुडी खाले, केही झगडु खाले, केही रिसा खाले र केही व्यक्तिहरूसँग घरभन्दा पर बसेर समय बिताउन चाहने र घरमा त्यति केयर नगर्ने, केही पटक कसैको ललमा लागेर महिनौ महिनौ घरमा बाहिर बसे पनि बाबा आमा या दाजुभाइको कसैको पनि मतलब नगर्ने खालका पनि हुन्छन् र रिसा हुन्छन्, झनक्क झनक्क रिसाउने। करियरमा लिएर, जागिरलाई लिएर, पेसा व्यापार व्यवसायलाई लिएर यिनीहरू विशेष रूपमा घर परिवारको केयर पनि गर्छन् कति व्यक्तिहरूले। अब कुण्डलीको ग्रह अनुसार पनि फरक पर्न जान्छ। केही चिजमा चाहिँ यिनीहरूको परिवर्तनका योगहरू प्रशस्त प्राप्ति पनि गर्न सक्छन् र केही भाग्यले साथ पनि दिन्छ। सोमबार जन्मेका व्यक्तिहरू यदि तपाईँ पर्नु भएको छ, यदि हुनुहुन्छ भने हामीले यो सोमबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा कुरा गर्दै जाँदाखेरि जति पनि सोमबार जन्मन यदि तपाईँ जन्म लिनुभएको छ भने है, सोमबार यदि तपाईँको जन्म भएको छ भने तपाईँको भावनाहरूमा एकदम दौडधुप र एकदम चञ्चलता, कुनै पनि शान्ति नहुने, दिमागमा स्थिरताको कमी हुने र दैनिक परिवर्तन हुने, छिनछिनमा मन परिवर्तन हुने गर्दछ। सोमबार जन्मेका व्यक्ति जस्तै चन्द्रमाले गति छिटो छिटो ग्रहहरू परिवर्तन गरेर राशि परिवर्तन गरेर एक राशिबाट अर्को राशिमा जान्छ, यसै गरी यिनीहरू छिटो छिटो मनलाई चाहिँ परिवर्तन गरिरहेका हुन्छन्। यिनको मन कहाँ गएर कति बेला परिवर्तन हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यसैले महत्त्वपूर्ण निर्णय लिन सजिलो छैन र आफ्नो ठुलो दिमागले परिस्थितिले अनुसारले यिनीहरू कुनै पनि काम गर्न या सबैसँग मित्रता गाँच्न, यिनीहरू एक आपसमा विचलित भावहरू बनाउन, यिनीहरूको प्रदर्शन गर्ने, प्रेरित गर्ने यिनीहरूको लागि देखिन्छ। अर्को अन्तर्मुखी हुन्छन् र अर्को कुरा चाहिँ यिनीहरूको घरको आराम अधिक चाहन्छन्। यिनीहरू धेरै सुत्ने, धेरै निद्रामा रहने, अत्यन्त आराम गर्ने खाले व्यक्ति हुन्छन्। महिलाहरूले तपाईँको जीवनलाई विशेष भूमिका खेल्ने गर्छन्, किनभने तपाईँको उनीहरूसँगको बढी उल्लङ्घन बढी हुन्छ। यसै गरी सोमबार जन्मेका व्यक्तिहरूको करियरकै बारेमा मैले कुरा गर्दै जाँदा जागिर पेसा करियरलाई हामीले समग्रमा कुरा गरौँ। समग्रमा कुरा गर्दाखेरि जागिर पेसामा मूल निवासीहरू जति पनि जन्म लिनुभएको छ यहाँहरूको बारेमा कुरा गर्दाखेरि करियरको दृष्टिकोणबाट, किनभने यहाँहरूको एउटा नयाँ उचाइहरू करियरको दृष्टिकोणबाट प्राप्त गर्न सक्ने, करियरमा होसियार, जागिर पेसामा होसियारको छनौट गर्न सक्ने क्षमतावान, प्रशंसा कमाउन सक्ने योगहरू मानिन्छ है। अर्को कुरा चाहिँ यिनीहरू शासक बन्न चाहन्छन् र नेता प्रमुखतालाई घृणा गर्छन् यिनीहरू। अर्को कुरा साथै कुनै कानुनी विवादमा संलग्न व्यक्तिहरूलाई घृणा गर्दछन्। यस्तो कुराले अरूलाई मद्दत गर्न चाहने हुन्छ भनेदेखि त्यसैले यिनीहरू अस्पताल, शैक्षिक क्षेत्र, कला क्षेत्रमा काम गर्न चाहने। यसबाहेक तपाईँ पानी अपूर्ण व्यवसायहरू, माछा पालन, दुध उत्पादन जस्ता प्रयोग जस्तै चिजहरूलाई पनि पानी सम्बन्धी क्षेत्रमा काम गर्न सक्दा ठुलो सफलता प्राप्ति गरेको देखिन्छ। र यसै गरी रोमान्टिक एवं प्रेमको क्षेत्रबाट जति पनि सोमबार जन्मेका व्यक्तिहरूलाई नजिक बस्नेहरू या आकर्षणको केन्द्र बनाउन सक्ने, रोमाञ्च र दिमागमा तपाईँको कार्यले तपाईँको शब्दलाई बढी ध्यान आकर्षित गर्न सक्ने देखिन्छ। आइतबार पछिको सोमबार जन्मेका व्यक्तिहरूको उहाँको आँखाको अभिव्यक्त प्रयोग गरेर अरूको मन जित्न सक्ने, अरूको मनमा बस्न सक्ने, अरूलाई मोहनी लगाए जस्तो हुन सक्ने, तपाईँको आफ्नो पार्टनरलाई गहिरो साँचो प्रेम गर्न सक्ने र तपाईँको पार्टनरसँग सम्बन्ध हृदयलाई लिएर तपाईँको टुक्रा पर्नुहुनेछ भनेर भनिन्छ। यसै गरी तपाईँको मामिलामा सुन्दर र एकदम एकदम दुर्लभ सन्दर्भ देखिन्छ, किनभने तपाईँले मुस्किलले तपाईँले कसैलाई पनि ईर्ष्या गर्नुभयो भने तपाईँसँग आफ्नो विचारले आफ्नो जीवनसाथीलाई प्रभाव पार्ने ठुलो क्षमता र ठुलो एउटा तपाईँको लागि सुखी वैवाहिक जीवन पनि बिताउन सक्ने योगहरू सोमबार जन्मेका व्यक्तिहरूलाई देखिन्छ। अब स्वास्थ्यकै विषयको कुरा गर्दाखेरि स्वास्थ्यको विषयको कुरा गरौँ। स्वास्थ्यको विषयको कुरा गर्दा जति पनि सोमबार जन्मेका व्यक्तिहरूलाई मुड स्विङ सामान्य कुरा हो र अर्को कुरा चाहिँ यहाँहरूलाई काममा असर गर्न सक्छ। कहिलेकाहीँ तपाईँ अप्रियसित रूपमा डिप्रेसन अथवा त्यस्तो अवस्था तनावको स्थितिबाट पनि गुज्रनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको उत्साहको स्तरहरू उच्च हुन्छ, कहिलेकाहीँ तपाईँको शारीरिकमा पानीको मात्रा कम हुन्छ, पानी प्रशस्त पिउनु पर्ने हुन्छ यहाँहरूका लागि। र यदि चन्द्रमा कमजोर भएमा यस्ता व्यक्तिलाई भूत प्रेत बाधा, टाउको दुख्ने, चिसोको समस्या, ज्वरो आउने, बाहिरको यो प्रदूषण, मौसम प्रभाव, धुवाहरूले एकदमै छिटो असर गरेको छ। तसर्थ सकेसम्म धेरै पानी पिउनु नै तपाईँको लागि राम्रो हो, स्वास्थ्यको निरन्तर केयर गर्नु राम्रो हुन्छ। अर्को कुरा चाहिँ भाग्यशालीको रङको बारेमा कुरा गर्नु पर्दाखेरि यदि तपाईँ सोमबार जन्मनु भएको भने सोमबार जन्मेका व्यक्तिहरूलाई शुभ रङ सेतो निकै शुभ मानिन्छ र सेतो रङको लुगा लगाउनु या रुमाल भए पनि पकेटमा राख्नु तपाईँको लागि पार्टनरसिपसँगको सम्बन्धमा डेटमा जानु, अन्तर्वार्तामा जानु, बैठक सञ्चालनमा कार्यहरूमा सेतो सर्ट लगाएर जानुभयो भने इच्छित परिणामहरू सफल बन्न सकिने, इन्टरभ्यूका लागि, शिक्षाका लागि, सडकमा तपाईँको सुरक्षाका लागि निश्चित सेतो रङको गाडीहरू खरिद गर्दा तपाईँको लागि सेतो रङको प्रयोग गर्दा जीवनमा अत्याधिक विकासको योगहरू र प्रेरितको योगहरू बन्छ, साथमा चाहिँ तपाईँलाई सफलता मिल्छ। अर्को सोमबार जन्मेका व्यक्तिहरूको हामीले समग्रमा कुरा गर्दै जाँदा सोमबार जन्मेका व्यक्तिहरू निवासीहरूले विभिन्न सुझावको लागि सबैभन्दा राम्रो ज्योतिषीय कुराहरूलाई लिएर यदि एकपटक तपाईँले आफ्नो कुण्डलीहरू पनि देखाउन सक्नुहुन्छ। विभिन्न निवासीहरूले सफल जीवनका लागि आफ्नो मनलाई छिनछिन परिवर्तन नियन्त्रणमा गर्नु अगाडि नियन्त्रण गर्नु राम्रो हुन्छ। त्यो एकदमै मनलाई चञ्चल गर्ने, अहिले भर्खर एउटा कुरा अर्को पछि अर्को कुरा, ती कुराहरू गर्नुहुन्न। तपाईँले ध्यान वा योग सुरु गर्नुपर्छ। नकारात्मक विचार आउने ठाउँमा नजानु राम्रो मानिन्छ। तपाईँलाई आफ्नो इच्छित लक्ष्यहरू प्राप्त गर्नका लागि आफ्ना ससाना लक्ष्यहरू पुरा गर्नुपर्छ। तपाईँले एक दिनमा 4 पटक कार्यहरू पुरा गर्ने रणनीति अपनाउनु पर्छ। यसै गरी सोमबारमा खाँचो परेका व्यक्तिहरूलाई दान गरेर भगवान शिवको पूजा गर्नुपर्छ। तपाईँले आफ्नो घरभित्र या बाहिरी पानीलाई चाहिँ बर्बाद गर्नुबाट जोगिनुपर्छ। कुल मिलाएर सोमबार जन्मेका व्यक्तिहरूका लागि जति पनि मूल निवासी स्वदेश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि कुनै पनि एभिटेसमा पर्दाखेरि तान्नु अगाडि हामीले के कुराहरू छन् भनेर बुझ्नु आवश्यकता छ। सोमबार जन्मेका व्यक्तिहरूको सम्पूर्ण र महत्त्वपूर्ण विशेषता परिक्रमा जति पनि गर्यो त्यो कुराहरूलाई क्षमता या बारेमा विस्तार रूपमा बुझ्ने कोसिस राख्नुभयो भने, कुनै पनि कुरालाई राम्रोसँग विचार गर्नुभयो भने धेरै सुफलको प्राप्ति चाहिँ तपाईँले जीवनमा पाउनुहुनेछ, नत्र विभिन्न समस्याको सामना गर्नुपर्छ। ज्योतिष्य भविष्यवाणी अनुसार हामीले समग्रमा विभिन्न कुराहरू बुझ्दै आउँदाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्त कुटुम्ब परिवारको बारेमा कुरा गर्दै जाँदाखेरि यदि तपाईँ कुनै पनि सोमबारमा जन्म लिनुभएको छ भने सोमबार जन्मेका व्यक्तिहरूका लागि विशेष महत्त्व बोक्ने गर्दछ। यो सोमबार जन्मेका व्यक्तिहरू यसै गरी तपाईँको व्यापार व्यवसाय राजनीति कूटनीतिक प्रेम जीवनमा वैवाहिक जीवनमा, प्रेम जीवनमा चाहिँ यिनीहरूको कुरा गर्दाखेरि चन्द्रमाको शान्त स्वभावले भएका कारणले यिनीहरू चन्द्रमा नाजुक भई चम्किला प्रतिनिधि गर्ने शान्त रहने र यिनको आँखाले अरूको बारेमालाई पनि भविष्यमा प्रभावित पारिदिने गर्छ भने यो सोमबार जन्मेका व्यक्तिहरूको जति पनि भविष्यको बारेमा धेरैजसो कुरा गर्दा विशेषताहरू अपनाउँदाखेरि अन्य केही कुराहरू छन्, विशेषता कुराहरू पनि छन्। यसको बारेमा पनि सोमबार जन्मेका व्यक्तिहरूको बारेमा है, हामीले सोमबार जन्मेका व्यक्तिहरूको बारेमा चन्द्रमाको प्रभाव शुभ र नर्मदाको ग्रह मानिन्छ। यसले चाहिँ ग्रहहरूभन्दा बाहिर उच्च गतिसँग चल्छ र दिमागको प्रतिनिधि गर्ने गर्छ चन्द्रमाले, र आमाको कारक पनि चन्द्रमा हो। र मूल निवासीहरूका लागि मस्तिष्क, बुद्धि र प्रकृतिको असर गर्छ। यसका साथसाथै छिनछिनै मन परिवर्तन हुनुका साथसाथै यसले आफ्नो भावनालाई नियन्त्रण पनि गर्छ भने यस्तो अवस्थामा चन्द्रमा भित्र भएका गुणहरू सोमबार जन्मेका व्यक्तिहरूमा विशेष असर गर्छ। र यसैगरी चन्द्रमाको प्रभावले सोमबार जन्मेका व्यक्तिहरूलाई धेरै भावुक, कोमल हृदयको र अरूको बोलीबाट सजिलै प्रभावित हुन सक्ने र समस्याको सामना गर्नुपर्ने। सोमबार जन्मेका व्यक्तिहरूले चन्द्रमाको प्रभावले उहाँलाई कोमल स्वभावको बनाइदिने र तिनीहरू सजिलै अरूसँग मेलमिलाप स्थापित गर्ने। मूल निवासीहरू धेरै रचनात्मक र दिमागमा धेरै कुराहरू सोच्ने परिस्थितिबाट छाँटकाट गर्न सक्ने क्षमता उनीहरूमा बढी देखिएको हुन्छ। र अर्को कुरा तपाईँको विशेष रूपमा जस्तै कार्यरचना, आफ्नो जीवनशैली, यसमा चाहिँ कामप्रतिको जति पनि सोमबार जन्म लिनुभएको छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरूको बारेमा विशेष रूपमा कामको लागि लिएर प्रयास यदि जारी राखियो भने असुविधाजनक पनि कहिलेकाहीँ आउन सक्छ, इच्छा अनुसारको काम नहुन सक्छ र पटक पटक तपाईँले व्यर्थको सङ्लग्नमा अवस्थाबाट बच्नुपर्छ। यस्तो अवस्थामा कहिलेकाहीँ जिद्दीका कारणले, घमण्डका कारणले, रिसका कारणले अरूको कुराहरू नसुन्दाखेरि पनि अप्ठ्यारो परिस्थिति आउन सक्छ। धेरै पटक तपाईँको यी चिजहरूको बारेमा उद्धार गर्न सकेमा, कहिलेकाहीँ तपाईँको इच्छा अनुसारको काम गर्न सकेमा, तपाईँको आफ्नो मन अनुसारको काम कर्म गर्न सकेमा तपाईँको जीवनमा कहिलेकाहीँ बिना सोची काम गर्दाखेरि चाहिँ अप्ठ्यारो बन्न सक्छ, जसका कारणले गलत बोल्नुबाट तपाईँले जोगिनुपर्छ। यस्तो अवस्थामा विभिन्न विचारधाराहरू तपाईँको लागि केही आफ्नो जीवनका लागि एक सम्पर्कमा तपाईँको रचनात्मक तरिकाले तपाईँको दिमागलाई नयाँ विचारहरू पनि उत्पन्न हुन्छन्। परिवारको सम्बन्धलाई लिएर यदि सोमबारको जन्म भएको छ भने सदस्यहरूले सम्बन्धलाई एकदम सुधार गर्नुपर्छ, परिवारको रेखदेख गर्नुपर्छ, परिवार सँगसँगै राख्ने र तपाईँहरूको हुन्छ नै प्रेम सम्बन्धलाई लिएर पति पत्नी बिचको सम्बन्धलाई लिएर कहिलेकाहीँ तपाईँको भाग्यको कारणले राम्रो चिजलाई प्राप्त गराइदिने हुन्छ भने तपाईँको प्रेम सम्बन्धमा सबै कुराहरू चाहनुहुन्छ, जति कुराहरू तपाईँले खोज्नु भएको छ त्योबाट चाहिँ पार्टनरको सम्मान भावनालाई बुझिदिनु पर्ने हुन्छ। तपाईँले अलिकति तनाव हुनुहुन्छ भने मानसिक रूपमा आफूलाई सम्हाल्ने कोसिस गर्नु पर्यो। त्यो परिवारलाई, श्रीमतीलाई, श्रीमानलाई या प्रेमिकालाई, कुनै कन्याहरूलाई त्यो देखाउने कार्यहरू गर्नुहुन्न। अब काम, व्यापार, व्यवसायको क्षेत्रबाट हेर्ने हो भने मेहनतले तपाईँको लागि हतार गर्नु हुँदैन।
मेहनतमा हरेक कुराहरू नाफा र लाभको योगहरू हेर्नुपर्छ। तपाईँको काममा राम्रो स्थिति पनि हुनसक्छ, प्राप्त पनि गर्न सक्नुहुन्छ। सौन्दर्य सम्बन्धी कामहरू तपाईँको लागि उत्तम हुन्छन्। यसले तपाईँको भावनालाई नियन्त्रण गर्ने प्रयास गर्ने र कठोर निर्णयहरू लिन सक्ने, कामको अगाडि बढ्न सक्ने, तपाईँ धनी बन्न सक्नुहुन्छ, कडा परिश्रम लक्ष्यहरू प्राप्त गर्न सक्ने, तिनीहरूले कामको पुरा गर्ने आदि कुराहरूमा तपाईँको लागि सजिलै देखिन्छ। यसको कारणले गर्दाखेरि जति पनि स्वदेश विदेशमा रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, केही कुराहरूलाई चाहिँ विशेष बुझेर केही कुराहरूलाई अगाडि राख्न सकियो भने यहाँहरूको जीवनमा सफलता र उन्नति प्रगति चाहिँ अवश्य प्राप्ति गर्न सक्ने योगहरू पनि ल्याइदिनेछ, भाग्यले साथ दिनेछ। जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा धन दौलत सुख शान्ति समृद्धि सफलता आदि पद प्रतिष्ठा आदि प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। अब यसै गरी हामीले यो सोमबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा कुरा गर्दै जाँदा जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी हामीलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, सोमबार जन्मेका व्यक्तिहरूको विशेष कुराहरू राख्दाखेरि यहाँहरूको जीवनमा भविष्यमा आउनेहरू उतार चढावका बारेमा कुराकानी गर्दै गर्दाखेरि व्यक्तिगत जीवनको बारेमा, उनीहरूको करियरको बारेमा उच्च अमुख एकदम उच्चकै जो मान्छेलाई हुन्छ नि एउटा उच्च राज्य पद प्रतिष्ठा सफलताका योगहरू प्राप्ति गर्न सक्ने र सोमबार जन्मेका व्यक्तिहरूको उच्च हेरचाह गर्ने व्यक्तिहरू हुन्छन् भन्ने कुराहरू देखिन्छ। भावनात्मक रूपबाट उनीहरू अगाडि बढ्छन्, अरूलाई प्रभावित पार्न सक्ने क्षमता पनि हुन्छ, उनीहरूको भाग्य पनि राम्रो हुने गर्छ। सोमबार जन्मेका व्यक्तिहरू निकै शैक्षिक क्षेत्रको बारेमा मैले कुरा गर्छु। अब शिक्षा दीक्षाको कला सङ्गीतको क्षेत्रमा एक विशेष एक झल्को हालौँ। यसमा चाहिँ सोमबार जन्मेका व्यक्तिहरूले शैक्षिक जीवनको बारेमा एउटा अनौठो दृष्टिकोणबाट उनीहरूलाई प्राप्ति हुन्छ। तिनीहरू प्राकृतिक आध्यात्मिक भावनामा सहज हुनुभएकाले यिनीहरू कला सङ्गीत जस्ता विषयहरू, IT इन्जिनियरका क्षेत्रहरू विषय सम्बन्धी, खेलकुदमा सम्बन्धी विषयहरूलाई लिएर मनोविज्ञान, सामाजिक काम र पराश्रम यिनीहरूको दयालु स्वभावले यिनीहरूले उत्कृष्ट सल्लाह सुझावहरू पाउने आदि योगहरू देखिन्छन् र विश्लेषण गर्न सक्ने क्षमता र अरूमाथि बोल्न सक्ने क्षमताहरू पनि हुन्छ। प्रेम जीवनमा यिनीहरूको सोमबार अघि नै मैले भने जस्तै गरेर यिनीहरू निकै राम्रो महसुस, प्रेम प्रेमिकाको बिचमा सुखी जीवन, सोमबार जन्मेका व्यक्तिहरूको करियर निकै राम्रो, सन्तुष्टि प्राप्ति, परिवारमा निकै सफलताका योगहरू बनिरहन्छन् र भाग्यले साथ दिन्छ। र दर्शक महानुभावहरू, यो अद्भुत राम्रो योगहरू हुन्छ। यिनीहरू धेरै उत्कृष्ट सम्भावना, निकै उत्कृष्ट सम्भावनाहरू बोकेर आएका हुन्छन् जीवनमा। यिनीहरूको जीवन उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिबाट भरिपूर्ण हुने गर्दछ। र तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यहाँहरूसँग भिडियोमा बिदा चाहन्छु। फेरि यस्तै गरी अर्को भिडियोमा यहाँहरूसँग म उपस्थित हुनेछु। आजको लागि यति नै। यहाँहरूको सुख शान्ति समृद्धिको वृद्धि होस्। जय माताजी, जय श्री हनुमानजी।